N by 2 HCl solution required equal to लेख्छु x liter र volume of N by 10 HCl solution required equal to कति लेख्छौ? 2 minus x. Clear? के मैले सही भने गलत भने भन।
सही सर।
अब N1 V1 plus N2 V2 equal to NM VM। त हामी के गर्न सक्छौँ?
ए मोबाइल
ठिक छ,
ए अङ्कलले मोबाइलमा
1 बाई 2 इन्टु कति एक्स, यसको 1 बाई 10 इन्टु कति, यसको
ओइ माइक अफ गर न।
Two minus.
कति हुन्छ 2 माइनस, यसको 1 बाई 5 इन्टु 2। यसमा कसले बुझेन त्यो भन,
बुझ्यो सर।
बुझ्यो सर।
बुझेन भने भन्ने है। यसबाट एक्स को भ्यालु निकाल, तिम्रो आउँछ 0.5 liter
1/2।
and 2 minus x को भ्यालु निकाल्छौ भने कति आउँछ?
1.5।
क्लियर छ? आयो एन्सर?
आयो सर।
बुझ्यो सबैजना? र यस्तै गरी हेर बेसवाला पनि तिम्रो सोधेको होला है। ठिक छ, बुझ्नु मेरो कुरा? अगाडि बढौँ।
बुझ्यो। Yes sir.
यसैमा तिमीलाई HCl जुन छ नि के दिन सक्छ, तिनवटा एसिडको मिक्सचरवाला क्वेसन पनि दिन सक्छ, तर गर्न सक्छौ मजाले easily. What volume of water must be added in 25 ml of 6F HNO3 solution to make it exactly 0.5 F के गर्ने भन फास्ट। त तिमीहरूले भन्दै थियो कि फर्मेटी कहाँ युज हुन्छ कसरी, त्यो देखाउनको लागि यो दिएको सोधेकै क्वेसन हो। त डियर स्टुडेन्ट, यो जुन फर्मेटी देखिरहेको छु, यो फर्मेटी र मोलारिटी सेम हो कि फरक हो?
सेम हो सर।
हो, आयनको लागि मात्र फरक।
यहाँ फर्मेटी भनेको मोलारिटी हो, ठिक छ। अब यहाँ तिमीलाई वाटरको भोल्युम कति एडेड, यसको लागि तिमी मोलारिटी इक्वेसन एप्लाई गर या नर्मिटी गर, कुरा एउटै हुन्छ। डाइल्युसनमा मोलारिटी इक्वेसन र यो नर्मिटी इक्वेसन हो, तर डाइल्युसनको लागि मोलारिटी इक्वेसन एप्लाई गरे पनि हुन्छ। मोलारिटी इक्वेसनको मतलब हुन्छ M1 V1 equal to M2 V2। यो फर डाइल्युसनको लागि हो है, रिएक्सनको लागि यो काम गर्दैन, ओन्ली फर डाइल्युसन, याद राख। रिएक्सनमा यो काम गर्नेवाला छैन, तर यही युज गरेर एउटै युज गर्छौ भने सजिलो। त यो 6F जुन छ त्यसलाई हामी के गर्छौँ, 1ले मल्टिप्लाई गर्छौँ, नर्मिटीमा जान्छ, भोल्युम 25 दिएको छ, यता N2 0.5 छ, इन्टु 1 इन्टु V2 निकाल। यहाँबाट यो गरेको बुझेछ, फर्मेटीलाई मैले मोलारिटीलाई नर्मिटीमा लगेको। अब यहाँबाट V2 निकाल्छु भने मेरो विचारमा 300 ml आउँछ। हेर त कति ml आयो, भन फास्ट, के छ हो। अब यहाँ भोल्युम अफ H2O added कति हुन्छ भन? 300बाट V2 minus V1।
275.
Clear छ?
क्लियर छ सर।
Clear.
बुझेछ कि छैन डेफिनेटली?
सर।
कुनै दिक्कत त छैन नि?
छैन सर।
सर, यो H2O को भल्युम निकाल्नुको लागि V2 minus V1 किन गर्नुभएको?
V2 minus V1 यस कारणले गरेको, 25 त पहिला छँदै थियो, तर जब 0.5 को बन्छ त्यतिखेर उसको भोल्युम त 300 हुन्छ।
यस सर।
300 भोल्युममा 25 ml त उसको छँदैछ नि त आफ्नो HNO3।
हजुर।
हामीले त पानी थपिएको मात्र निकाल्नु छ नि त।
ए।
25 ml त अलरेडी HNO3 छँदैछ, तर 300 ml भएपछि त जुन चाहिँ 0.5 एफको बन्यो, तर 0.5 एफको बन्दा पनि 25 ml को HNO3 त छँदै थियो नि त। पानी तिमीले कति एड गरेको? ठिक छ, बुझिरहेछ मेरो कुरा?
Yes sir. Yes sir.
तर यो क्वेसनमा सुरुको कन्सन्ट्रेसन कम र पछिको कन्सन्ट्रेसन बढी दिएको भए V1 minus V2 गर्नु पर्थ्यो, मात्र इभेपोरेसनवाला केस भएको भए त्यतिखेर V1 minus V2 गर्नुपर्छ र डाइल्युसनवाला केसमा V2 minus V1 गर्नुपर्छ। क्लियर?
Sir, evaporation case पनि गराइदिनु न।
Yes sir.
ठिक छ। त्यो केसमा त केही गर्नै परेन नि, यही मैले अलिकति यहाँ जुन छ नि चेन्ज गरिदिन्छु, हो कि नि? यहाँ जुन छ नि त्यस्तै म लेख्छु 250 25 ml लेख, यतिको छ, योभन्दा बढी कन्सन्ट्रेसन यता what volume एडेडको ठाउँमा what volume must be एडेडको ठाउँमा what volume of water must be evaporated, त्यति गर्नु पर्यो, अरू केही। यहाँ इभेपोरेटेड लेखिदिन्छु, यहाँ भोल्युम जुन छ नि, यहाँ जुन छ 6F छ, यहाँ 12F गरिदियो, मतलब त्योभन्दा बढी गरिदियो, केही फरक परेन। क्लियर?
Yes sir.
ल अगाडि बढौँ dear student.
Yes sir.
Sir.
ल अन्त अर्को एउटा सजिलो क्वेसन गरौँ। How many moles of H2SO4? How many moles of K H2SO4 are required to neutralize 4 liter of 2M NaOH solution? Clear छ? मलाई भन, दुईटै जुन छन् दुईटैको नम्बर तर हामीलाई म के गर्छु हेर, कसलाई र यतातिर एप्लाई गर्छु के normality into volume in ml divide by 1000, कसको लागि भन?
NaOH.
NaOH 4 आउँछ सर।
ए मैले यो लेखेको तिमीहरू बुझेन?
सर एकचोटि अझै बुझाइदिनु, मेरो नेट स्लो भइहाल्यो।
न। सर, हजुरको आवाजै क्लियर आइरहेको छैन।
त यसको मोल चाहिँ हामी एक्स मानिदियो, H2SO4 को n factor volume 4 liter 4 लिटर
सर, आवाज आइरहेको छैन।
सर हजुरको आवाज काटिएर आउन सर।
क्यार आएर
आवाज सर ब्रेकडाउन भएर आइरह।
यसले यसलाई काटिहाल्छ।
सर।
यो टु एकैछिन पर्ख, त्यो स्टप गरेर हेरौँ त के सिचुएसन गर्छ। नेट त टागेर देखाइरहेछ त। सुनाएन मेरो आवाज सुनिएन राम्रोसँग?
कति बेला काटिरहेको छ बिचमा?
सुनिँदैछ सर।
एकपटक अनस्टेबल भयो थियो आएको थियो। सुनिरहेछ डियर स्टुडेन्ट?
Yes sir.
Yes sir, सुनिरहेको छ अब।
बुझ्नमा कुनै समस्या छ भने भनिहाल।
सुरुदेखि भनिदिनु पर्यो सर।
सब बुझ्नमा कुनै समस्या
अघि सर अड्केर आवाज केही बुझेको थिएन।
भन फास्ट।
सुरुदेखि भनिदिनु।
यहाँ हामीले के गर्नु पर्यो? दुइटैलाई कम्प्लिटली न्युट्रलाइज गर्न नम्बर अफ ग्राम पनि इक्वल गर्ने हो र यसको नम्बर अफ ग्राम इक्वल निकाल्न मोल्स इन्टु एन फ्याक्टरवाला फर्मुला एप्लाई गरेको किन? किनकि यसको मोलवाला केस छ। कुन केस छ भन?
मोल वाला।
Sir, mole into N factor पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट नै हुन्छ?
मैले मोलको किन फर्मुला एप्लाई गरेँ? तिमीहरूलाई तिनवटा फर्मुला सिकाएको थिएँ कि थिएन? तिनवटा फर्मुला सिकाएको थिएँ नम्बर अफ ग्राम इक्वल निकाल्न भन्न।
Yes sir.
त्यो तिनवटा फर्मुला मैले भनेको थिएँ सिचुएसन अनुसार फर्मुला युज गर्ने हो। त यहाँ मोलवाला केस छ भने मैले नम्बर अफ ग्राम इक्वल निकाल्न मोल्स इन्टु एन फ्याक्टर लेखेको बुझेछ कि छैन?
हो sir.
बुझ्यो।
सर, यो पनि मोलसँग इक्वल हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग?
बुझेछ।
ल, योभन्दा पहिले त तिमीहरूलाई भनेको थिएन नम्बर अफ ग्राम इक्वल निकाल्ने तिनवटा फर्मुला, एउटा मोल्स इन्टु एन फ्याक्टर, अर्को weight in gram by molar mass in जुन छ नि, र अर्को फर्मुला हाम्रो के थियो है, normative into volume in ml divide by 1000। यो पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। त तिमीलाई जे दिएछ त्यो त नम्बर अफ त्यो अनुसारलाई फर्मुला एप्लाई गर्छ। यो के हो? Number of gram equivalent of H2SO4 equal to number of gram equivalent of NaOH। के पाप गरेको मैले भन हो?
हजुर।
बुझिरहेछ कि छैन भन्न फास्ट। अनि यसको एन फ्याक्टर बेसी 2 हो, बाँकी त हामी फर्मुलामा राख्दैछौँ, अरू केही गरेकै छैन हो।
हो सर।
Yes sir, yes sir.
हो सर, हो।
अगाडि बढौँ।
Yes sir.
Yes.
लेख, अब लेख। क्वेसन के छ हेर। क्वेसन यो छ dear student, 1 gram sample of limestone Sample of limestone dissolve in 16.6 cc of 0.92 N, सोधेको क्वेसन हो, 0.92 N HCl solution, leaving behind some sandy residue. The percentage purity of the sample is percentage purity of the के sample is.
Sample.
Option पनि लेख, अप्सन लेख 37.76%, बी मा लेख 76.36%, सी मा लेख DS 92% र डी मा लेख 28%। ल गर। मलाई भन, लाइम स्टोनले HCl सँग त रिएक्सन गर्छ, तर यसले स्यान्ड बाँकी राखेछ। यसको मतलब यो 1 ग्राम प्योर छ कि इम्प्योर छ?
Impure.
Pure.
Impure छ। र स्यान्ड मात्र बाँकी रहनुको मतलब जति पनि CaCO3 थियो सबै CaCO3 ले कसलाई खायो? HCl लाई खायो।
Neutral.
मतलब यहाँ न्युट्रलाइजको कुरा गरेको छैन, तर तिमीले बुझ्नुपर्छ यहाँ न्युट्रलाइज भएको छ। कसले कसलाई न्युट्रलाइज गरेको छ?
HCl is CaCO3।
हो, HCl ले CaCO3 लाई। त हामी यदि तिमी राम्रोसँग लेखेर गर्न चाहन्छौ भने number of gram equivalent of तिमी लेख्छौ pure CaCO3 equal to number of gram equivalent of HCl। म सही या गलत?
Yes sir.
Purity निकाल्न त मलाई प्योर जुन छ नि CaCO3 को वेट चाहियो हो कि भन्नु, ठिक छ। ल, और हामी यहाँ के लेख्न सक्छौँ डियर स्टुडेन्ट?
Yes.
यसको लागि तिमी W by E वाला फर्मुला युज गर्न सक्छौ प्योर CaCO3 को। र यसको लागि कुन फर्मुला एप्लाई गर्छौ dear student?
N into V.
N V by 1000.
Normality into volume in ml divide by कति? 1000 वाला फर्मुला एप्लाई गर्छु HCl। Clear? मलाई भन, यसको वेट जुन छ नि तिमीले निकाल्नु पर्यो, CaCO3 equivalent weight हो कति? 50।
50।
नर्मिटी दिएछ 0.92, भोल्युम दिएछ 16.6, डिभाइड बाई यहाँ लेख्छु 1000। के म सही या गलत? गर त क्यालकुलेसन।
0.7636.
0.7.
0.7636.
के भयो डियर स्टुडेन्ट? कति आयो एन्सर?
0 point.
0.7636.
3.
ल हेर, यसलाई हामी यो बुझ्न सक्छौँ। यसलाई अलिकति क्यालकुलेसन गरेर तिमीलाई गाह्रो होला, अलिकति म सिम्प्लिफाई गरिदिउँ। यो 0.92लाई म अलिकति बढाएर मानिदिन्छु, 1 मानिदिन्छु, पाइन्छ डियर स्टुडेन्ट?
पाइन्छ सर।
यसलाई म अलिकति घटाएर मानिदिन्छु डियर स्टुडेन्ट। यसलाई घटाएर मान्दाखेरि यसलाई म 1 जुन छ नि 16 मानिदिन्छु, पाइन्छ? किन यहाँ मैले बढाएर मानेछु, त्यसैले यहाँ मैले घटाएर मानिदिएको।
पाइन्छ।
क्लियर? ठिक छ। यो जिरोलाई जिरोलाई खान्छ, यो तिमीहरूलाई थाहा छ। त्यस कारणले यो वेट इक्वल टु हाम्रो लगभग जुन छ नि हाम्रो कति हुन्छ यहाँ 16 पञ्चे 80 बाई 100 गरेपछि 0.8 को करिबमा आउँछ हो। 80 नै राख हो नि त 0.80 भयो डियर स्टुडेन्ट हो। एटै राख नि, 0 लेख 8 लेख। अब पर्सेन्टेज प्युरिटी तिमीलाई चाहियो, के चाहियो? Percentage purity. यदि तिमीलाई पर्सेन्टेज प्युरिटी निकाल्नु छ डियर स्टुडेन्ट त पर्सेन्टेज प्युरिटीमा त प्योरको वेट 0.8 डिभाइड बाई इम्प्योर कति 1 इन्टु कति 100, कति पर्सेन्ट आयो?
बी।
80।
कति पर्सेन्ट?
80।
बी सर, यसको एन्सर
80%। नियरली 80% आयो डियर स्टुडेन्ट। त्यसो भए एक्ज्याक्टली कति हुन्छ यसको नजिकको एन्सर हेर।
बी।
76।
76.36%।
इन्ट्रान्समा यतिसम्म गर्न पाइन्छ डियर स्टुडेन्ट। इक्जाममा यो लास्टवाला लाइन एक लाइन मात्र गर्छ कि पुरा इतिहास पल्टाएर बस्छ?
लास्ट लाइन मात्र गर्छ।
पल्टाउँछ भने पल्टाउन, मेरो के जान्छ र, हो कि भने अगाडि बढौँ डियर स्टुडेन्ट।
Yes sir.
ल नेक्स्ट पार्टमा मुभ गरौँ।
Yes sir.
ल अब एउटा प्लस टूको क्वेसन गरौँ, हुन्छ डियर स्टुडेन्ट? प्लस टूको गरौँ कि छोडिदिउँ?
गर्नु न सर।
गराउनु सर, गराउनु।
के भन्छ भन फास्ट।
गर्नु न।
Sir.
गर्नु न सर, गर्नु सर, गर्नु।
ल
सर।
0.8 gram of divalent metal, कुन मेटल डियर स्टुडेन्ट भन?
Divalent.
Divalent metal was dissolved in 0 point कति ग्राम लेख्यो भन? Dissolve in 100 cc of 1.28 N HCl and the solution was diluted to 200 cc. Then 50 cc of this solution required 54.6 cc of 0.22 N NaOH solution for neutralization. For के? Neutralization. Find the atomic weight. ल के गर्ने डेफिनेसन भन fast. Find the atomic weight ल भन।
डाइभ्यालेन्स मतलब सर
एटोमिक वेट।
अब म तिमीलाई यहाँ राम्रोसँग बुझाउँछु, चिन्ता नगर। मैले यहाँ लिएँ एउटा बिकर लिएँ बुझाउनलाई। यसमा हामीसँग 100 cc को 1.28 N भएको HCl छ। यसपछि यसमा हामीले एड गरिदियो 0.8 ग्राम डाइभ्यालेन्ट मेटल।
हो, ठिक छ डियर स्टुडेन्ट, यहाँसम्म क्लियर छ? ल अब यसपछि तिमी डाइल्युसन गर्यो, के गर्यो भने
मेटल र NaOH।
Dilution गर्यो भने यो 200 सिसीसम्म डाइल्युसन गरेर पुगाइदियो। कति सिसीसम्म
200।
भन्न? 200 सिसीबाट अब हामी के गरेछौँ, 50 सिसी निकालेको डियर स्टुडेन्ट। यो 50 सिसीलाई 54.6 सिसी 0.22 एनको NaOH चाहियो। क्लियर बुझेछ मेरो कुरा? र यसमा हामीलाई चाहिएको के छ डियर स्टुडेन्ट, हेर हामीलाई एटोमिक मास चाहिएछ। के चाहिएछ भनौँ?
Atomic mass.
Atomic. जब 100 सिसीको 1.28 को एनको HCl, ठिक छ ल गर्दै गर तिमीहरू। मैले भने जब तिमी 100 सिसीको 1.28 को एनको HCl मा डाइभ्यालेन्ट मेटल राख्छौ, ठिक छ। अब दुईटाको बिचमा रिएक्सन भएकोलाई छोडिदियो, के भयो त्यसको मतलब छैन। त्यसमा हामी पानी थपियो, 200 सिसी बनायो। 200 सिसी पानीले त डाइल्युसन मात्र बनाउँछ, तर जब तिमी पानी थपेर यसबाट 50 सिसी निकाल्छौ त्यसलाई NaOH चाहिएको छ डियर। त्यसलाई के चाहिएछ भन, बोल फटाफट, त्यसलाई के चाहिएको छ? NaOH चाहिएको छ। यो 200 सिसीमा जुन छ हामी त्यहाँ दुईटा चिज मिक्स गरेको थियौँ, एउटा HCl अर्को डाइभ्यालेन्ट। त मलाई भन NaOH भनेको बेस हो, NaOH भनेको के हो? बेस। त यहाँ 50 सिसी जब यो मिक्सरबाट 50 सिसी हामी निकालियो त्यसलाई NaOH चाहिएको छ। यसको मतलब यो डाइल्युट जुन सोलुसन छ यसमा HCl बचेको छ, डिएस के डाइभ्यालेन्ट मेटल बचेको छ?
Divalent.
डाइभ्यालेन्ट।
HCl.
अजीब छ यार, बेस चाहिएको छ भने एसिड बचेको हुन्छ।
HCl बच्यो।
यो बेस हो भने बेस त योलाई न्युट्रलाइज गर्न बेस चाहियो, यसको मतलब यहाँ त एसिड बचेको हुनुपर्छ नि त, हो कि भन्न?
Yes sir.
यसरी
Yes sir.
यो NaOH भनेको बेस होइन त, बेस यदि चाहिएको छ भने यो मिक्सरमा के बचेको होला? HCl बचेको होला। मिनिङ यो भयो कि 0.8 ग्राम डाइभ्यालेन्ट मेटलले केही HCl लाई खायो तर सबै HCl लाई खान सकेन र त्यो HCl बचिएको रह्यो, जसलाई हामी डाइल्युसन गरेपछि जुन छ नि के भयो, पानी बढाएको, त्यसबाट 50लाई हामीलाई यति हुने चाहिएको छ, हो ठिक छ। यसको मतलब यो NaOH र मेटल मिलेर कसलाई न्युट्रलाइज गरिरहेछ डियर स्टुडेन्ट?
HCl.
HCl.
हो। यसको मतलब तिमीसँग कति छ हेर, ठिक छ, यहाँ तिमी हेर राम्रोसँग, 50 सिसीलाई तिमीलाई कति चाहिएको छ?
54.6.
त हामी निकाल्छौँ 200 सिसीको लागि कति चाहिन्छ। यो 200 सिसीको लागि जति चाहिन्छ त्यति निकालियो र त्यसमा एड गरिदियो भने 100% न्युट्रलाइज हुन्छ। म सही या गलत?
Yes sir.
सही सर।
यदि 200 सिसीको लागि हामी निकाल्छौँ र त्यो यसमा एड गरिदियो त यो आउँछ कति डियर स्टुडेन्ट भन?
218, 18.4।
कति आयो?
18.4।
218.4।
Yes sir.
18.4 त त्यही हो, 18 हो नि। ल यो यसमा एड गरिदियो, के गरिदियो भन? एड, त हुन्छ 100% न्युट्रलाइज। के हुन्छ भन? के म सही भने गलत भने भन फास्ट।
Yes sir, सही हो सर।
Yes sir.
यसको मतलब दुईटा मिलेर एउटालाई न्युट्रलाइज गर्छ भने म यस्तो गरी लेख्न सक्छु। डियर स्टुडेन्टहरूको क्वेसनमा हेर्दै जाऊ त, म यहाँ लेख्न सक्छु। म डाइरेक्टै फर्मुला नलेखेर डाइरेक्टै गरौँ। म लेखौँ W by this is the number of gram equivalent of, तिमी के लेख्नु? Number of gram equivalent of, यो भयो divalent metal plus number of gram equivalent of के लेख्छु म? NaOH र इक्वल टु तिमी के लेख्न सक्छौ डियर स्टुडेन्ट भन? Number of gram equivalent of तिमी के लेख्छौ? HCl हो। म सही या गलत भन फास्ट।
सही।
सही सर।
यसको वेट दिएछ 0.8, डाइभ्यालेन्ट भनेको एटोमिक वेट बाई के? भ्यालेन्सी। भ्यालेन्सी डाइभ्यालेन्टको कति? 2।
2।
नर्मिटी यसको कति दिएछ? 0.22, भोल्युम आएछ 218.4, डिभाइड बाई कति? 1000। यसको नर्मिटी छ 1.28 र यसको 1.28 भनेको भोल्युम कति? 100 divide by 1000। अब यसबाट तिमी एटोमिक मास निकाल डियर स्टुडेन्ट, र तिम्रो एटोमिक मासको भ्यालु कति आयो भन?
20 sir.
20। Very good. Clear छ मेरो कुरा?
सर अगाडि गएर भन्नुहोस् न।
Sir, HCl plus metal equals to NaOH होइन र?
भनेको
HCl plus NaOH equal to metal कसरी? मेटल त केही मेटलले HCl ले खायो, किनकि यहाँ त तिमी देखिरहेछौ डियर स्टुडेन्ट, NaOH चाहिएको छ कसलाई खानलाई? यो 50लाई खानलाई। त 50मा HCl बचेको छ, त बचेको HCl छ भने यहाँ सकिसक्यो मेटल, र यो HCl जुन बचेछ त्यसलाई न्युट्रलाइज गर्न NaOH चाहियो। यसको मतलब NaOH र मेटल मिलेर नै HCl लाई न्युट्रलाइज गरिरहेछ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पढाउने बेलामा तिमीहरूलाई मैले भनेको थिएन कि दुईटा मिलेर कुनैलाई न्युट्रलाइज गर्छ भने दुइटैको नम्बर अफ ग्रामको जोड्ने, अरूसँग इक्वल गर्ने भनेको होइन?
सर।
भन न। अगाडि बढौँ। ल हेर,
Sir, previous slide.
Yes sir.
अब हामी जाउँ इन्डिकेटरमा। इन्डिकेटर त तिमीहरूलाई पढ्नुपर्छ, सिलेबसमा छ आयनिक इक्विलिब्रियममा, ठिक छ। तर आयनिक पढाउने सरले यहाँ पढाउँछ कि पढाउँदैन थाहा छैन, नपढाउन सक्छ, जसकारण तिमीलाई इन्डिकेटर यहीँ बुझाइदिन्छु।
Sir. Sir.
ल सर, बुझाइदिनु।
इन्डिकेटर
सर, एकचोटि स्लाइड हेराउनु।
Sir, सुन्नु न। सर, यो क्वेसनमा चाहिँ नि पहिला के 100 cc चाहिँ HCl थियो, त्यसपछि त्यसमा मेटल हालेपछि त्यो चाहिँ 50 cc चाहिँ त्यसले डिजल्भ गर्यो, 50 cc बाँकी रहनलाई NaOH use गरेको है।
फेरि गलत बुझिरहेछु। 100 cc 1.2 भोल्युममा त कुनै चेन्जै आउँदैन नि। 100 cc 1.28 एनकै ओभरअल यतिकैलाई तिमी न्युट्रलाइजेसनको प्रोसेसमा गइरहेछौ। यसमा जब मेटल राखियो त्यसपछि पानी थपियो, पानीले केही पनि गर्दैन, पानीले गर्ने काम भनेको डाइल्युसन बढाउने हो। पानी भएकोबाट डाइल्युटेडबाट यो मिक्सचरको डाइल्युटेडबाट 50 cc निकाल्दाखेरि यहाँ तिमी किन फोकस गर्दैनौ? यसको 50 निकाल्दाखेरि तिमीलाई के चाहिएको छ?
NaOH।
NaOH भनेको बेस हो, त बेसले कसलाई खान्छ? एसिडलाई खान्छ कि मेटलले खान्छ?
एसिडलाई।
यसको मतलब यहाँ के बचेको छ?
एसिड।
यो भित्र के बचेको छ भन्न?
एसिड।
एसिड बचेछ। त एसिड बचेको छ भने त्यही एसिडलाई न्युट्रलाइज गर्न तिमी बेस पनि युज गरिरहेछौ नि त। त 50 एसिडलाई 54.6 चाहिन्छ, त 200 एसिड सोलुसनलाई तिमीलाई यति चाहियो, यति यति चाहियो, र यो सबै यसमा एड राखिदियो भने यहाँ एसिड बच्छ कि एसिड सकिहाल्छ?
सकिन्छ यसो।
त यो एसिड सकाउनलाई तिमी के के युज गरेछौ डिएस स्टुडेन्ट? दुईटा चिज नै युज गरेछौ। के युज गरेछौ भन?
मेटल र
एउटा हामी मेटल युज गरेछौ डिएस स्टुडेन्ट, अर्को के युज गरेछौ? एनएओएच, हैन? त्यही मैले लेखेँ यहाँ, तिमीलाई law of equivalent proportion apply गरेर मैले त्यही लेखेको छु। यहाँ छ applying law of equivalent proportion.
Sir.
अब भन त
सर, प्रोसेस भनेको त्यो लास्टको लाइनमा पढेर N1 भी1 गऱ्यो भने त सजिलो होला नि त, होइन?
र ओइ माइक अफ गरेर बोल्न है।
के?
त्यो अगाडि तपाईँले गर्नुभयो नि 50 सिसी वाला, त्यसमा चाहिँ लास्टतिर
ओइ सुरज, ओइ सुरज माइक अफ गर न।
त्यो सेकेन्ड लास्ट लाइनमा होइन, के अरे, 50 सिसी वाला छ नि, त्यसमा direct N1 V1 equals to N2 V2 गरेर N1 निकालेर अनि यो ल अफ केमिकल इक्विभ्यालेन्ट गरेर निकाल्दा हुँदैन?
होइन, तिमी निकाल्न त धेरै उपाय छ, तिमीलाई जस्तो सजिलो हुन्छ त्यस्तो गरी निकाल, तर कन्सेप्ट एउटैबाट गर्नु भने तिमीलाई के सजिलो
त्यो चाहिँ बरु सजिलो लाग्यो क्या सर, यो भन्दा त।
है, तिमीलाई जस्तो सजिलो हुन्छ जसबाट एन्सर मिल्छ त्यस्तो गर, फरक परेन। भयो मेरो कुरा?
हुन्छ सर।
ल
ओइ सुरज माइक अफ गर्न ओइ।
इन्डिकेटरमा जाउँ। इन्डिकेटर भनेको त्यो सब्सटान्स हो जसले हामीलाई इन्ड पोइन्टको बारेमा जानकारी दिन्छ, रिएक्सन सकिएको बारेमा जानकारी दिन्छ। कसरी? आफ्नो कलर चेन्ज गरेर। आफ्नो कलर चेन्ज गरेर यदि रिएक्सन सकिएको बारेमा जानकारी दियो भने त्यसलाई नै हामी इन्डिकेटर भन्छौँ, ठिक छ। जस्तै फेनोफ्थलिन भयो, मिथाइल ओरेन्ज भयो, ठिक छ, यिनीहरू इन्डिकेटर हो। त इन्डिकेटरको डेफिनेसन त तिमीलाई आउँछ, तर इन्डिकेटरमा सबभन्दा ठुलो समस्या तिम्रो लागि यो हुन्छ कि हामी इन्डिकेटर सेलेक्सन कसरी गर्छौँ है। तिमीहरू गएर अड्किने ठाउँ भनेको के हो? सेलेक्सन अफ इन्डिकेटरमा मेन सेलेक्सन अफ के इन्डिकेटर। यो तिमीलाई 5 मार्क्सको लागि सोध्छ र यहाँ तिमी गएर के हुन्छ? अड्किन्छौ। बुझिरहेछ मेरो कुरा? सेलेक्सन अफ के इन्डिकेटर। तर सेलेक्सन अफ इन्डिकेटरमा जानुभन्दा पहिला म एक दुईवटा चिज डिस्कसन गर्छु है। इन्डिकेटर जेनरली या त विक अर्ग्यानिक एसिड हुन्छ नत्र विक अर्ग्यानिक के हुन्छ? बेस, ठिक छ। जस्तै मिथाइल ओरेन्ज भनेको विक अर्ग्यानिक बेस हो, ठिक छ, बुझेछ मेरो कुरा। र फेनोथ्रिन भनेको विक अर्ग्यानिक एसिड हो। यता किन बल्यो? इन्डिकेटर विक अर्ग्यानिक एसिड हुन्छ नत्र विक अर्ग्यानिक के हुन्छ? बेस। यो बुझ्यो। अर्को पोइन्ट के छ? इन्डिकेटरको एसिडिक सोलुसनमा एउटा कलर हुन्छ र बेसिक सोलुसनमा के हुन्छ? अर्को कलर, ठिक छ। यदि इन्डिकेटरलाई एसिडमा राख्छौ भने एउटा कलर हुन्छ, बेसमा राख्छौ भने के हुन्छ? अर्को कलर हुन्छ, ठिक छ। र इन्डिकेटरको एसिडमा एउटा र बेसमा अर्को कलर हुनुको मेन कज के हो? इन्डिकेटरको अनआयोनाइज फर्ममा एउटा कलर हुन्छ र आयोनाइज फर्ममा के हुन्छ? अर्को कलर। मतलब अनआयोनाइज फर्ममा हुँदाखेरि एउटा कलर देखिन्छ र आयोनाइज फर्ममा हुँदाखेरि अर्को कलर देखिन्छ। जस कारणले इन्डिकेटरको है, जस कारणले इन्डिकेटरको एसिडमा एउटा कलर र बेसमा अर्को कलर हुन्छ। त यो त भयो इन्डिकेटरले काम कसरी गर्छ। तर एउटै इन्डिकेटर सबै केसमा त राम्रोसँग काम गर्न सक्दैन। जस्तै मिथाइल ओरेन्ज फेनोथ्रिनको कुरा गर, एउटै इन्डिकेटर सबै केसमा काम गर्न सक्दैन। जसकारण पार्टिकुलर टाइट्रेसनको लागि पार्टिकुलर इन्डिकेटर लिन जरुरी छ। बुझ्नुहोस् मेरो कुरा, ठिक छ। जस्तै हेर, यहाँ हामी अब यसको लागि सेलेक्सन कसरी गर्छौँ त्यसको बेसिसमा जाउँ। हामी इन्डिकेटर यसले सेलेक्सन गर्छौँ कि एन्ड पोइन्टको बेलामा पिएचमा जुन सार्प चेन्ज आउँछ त्यो सार्प चेन्जको बिचमा इन्डिकेटरको पिएच रेन्ज पर्नुपर्छ। मतलब जति सार्प चेन्ज हुन्छ मतलब एकपल्ट जुन ग्राफ स्टिप राइज हुन्छ त्यसको बिचमा इन्डिकेटरको पिएच रेन्ज पर्नुपर्छ। यदि त्यसको बिचमा परेन भने त्यो इन्डिकेटरले काम गर्न सक्दैन, ठिक छ है। यो हो बेसिस, इन्डिकेटरले काम गर्ने बेसिस, ठिक छ। यसको लागि हामीले जुन छ नि एउटा टेबल बनाएर पहिला हेरौँ। यहाँ मैले लेखेँ डियर स्टुडेन्ट इन्डिकेटर, यहाँ लेखौँ डियर स्टुडेन्ट इन्डिकेटर, यहाँ लेख कलर इन एसिडिक सोलुसन, यहाँ लेख कलर इन बेसिक सोलुसन, र यहाँ लेख्छु डियर स्टुडेन्ट पिएच रेन्ज, र यहाँ लेख्छु use in titration of solution, ठिक छ, use in titration of solution. Clear छ डियर स्टुडेन्ट? अब सबभन्दा पहिले हामी लेखौँ यहाँ मिथाइल ओरेन्ज। मिथाइल ओरेन्जको कलर यहाँ रेड हुन्छ डियर स्टुडेन्ट, या त पिङ्क हुन्छ, र यहाँ तिम्रो के हुन्छ डियर स्टुडेन्ट येल्लो। र 3.1 देखि यो कहाँसम्म हुन्छ? 4.4। 3.1 देखि कहाँसम्म? 4.4। र यसको युज यहाँ जुन छ नि कहाँ गर्छु हेर, स्ट्रङ एसिड, एसए मतलब स्ट्रङ एसिड एगेन्स्ट, तेरिका कस्तो ह्यान्डराइटिङ हुन्छ, strong acid against strong or weak base. अर्को हुन्छ डियर स्टुडेन्ट मिथाइल रेड, यहाँ तिमी रेड लेख, यहाँ येल्लो लेख। 4.2 देखि 6.3 सम्म स्ट्रङ एसिड एगेन्स्ट विक। यहाँ तिमी लिटमस लेख, red blue 5 to 8, strong acid against strong, ठिक छ। र यहाँ तिमी के लेख, फेनोप्थेलिन, यहाँ हुन्छ कलरलेस, यहाँ हुन्छ पिङ्क, 8.2 देखि 10, strong or weak acid against strong. Clear छ डियर स्टुडेन्ट? ल अगाडि बढौँ।
सर एक सेकेन्ड।
ल यो चाहिँ तिमीले अब एउटा टेबल बनाइदिए सम्झिराख है। अब यसको लागि मैले एउटा ग्राफ बनाउँछु र त्यसपछि यसलाई बुझाउँछु र त्यसपछि म आफ्नो सर्टकट पनि सिकाउँछु।
भयो सर।
ल अगाडि बढौँ डियर स्टुडेन्ट।
एकैछिन सर।
भयो सर।
ल, अब यसपछि यो ग्राफ बनाउँदै यता हामी पिएच लेखौँ डियर स्टुडेन्ट, यता लेख्छु भोल्युम अफ के अल्काइल, यो भयो HCl, यहाँ हामी NaOH लेखौँ। यो हो हाम्रो 3 डियर स्टुडेन्ट, यो हाम्रो कति 11। यहाँ लेख CH3COOH, यो 6 लेख, यहाँ 8 लेख र यो छ NH4। यसको नाम हो टाइट्रेसन कर्भ। टाइट्रेसन के? यो भयो स्ट्रङ एसिड, यो भयो स्ट्रङ बेस, ठिक छ। र डियर स्टुडेन्ट यो हो विक एसिड र यो के विक बेस। विक एसिड र के क्लियर छ भाइ डियर स्टुडेन्ट? ठिक छ, केही दिक्कत छ? अब मैले भने इन्डिकेटर हामी यसरी सेलेक्सन गर्छौँ कि इन्ड पोइन्टको बेलामा पिएचमा जुन तिमी सार्प चेन्ज देखिरहेछौ, यो सार्प चेन्जको बिचमा इन्डिकेटरको पिएच रेन्ज पर्नुपर्छ, मतलब पिएच रेन्ज यसको बिचमा लाइज गर्नुपर्छ। मतलब यो भयो indicator is selected in such a way that the sharp in such a way that the pH range of indicator must lie between the sharp change in pH of titration at end. ठिक छ। मतलब यो भयो डियर स्टुडेन्ट, यो सार्प चेन्जको बिचमा इन्डिकेटर पिएच रेन्ज पर्नुपर्छ। जस्तै हेर, तिमी स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्छौ, टाइट्रेसन अफ, यदि तिमी स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्छौ त मलाई भन सार्प चेन्ज कहाँ देखिरहेछु? Sharp change in pH 3 to 11। त 3 to 11 मा जस जसको पिएच पर्छ नि सबै काम गर्छ। त 3 to 11 को बिचमा त लगभग सबैको पिएच पर्छ, त्यसैले सबै इन्डिकेटर काम गर्छ। हो कि भन्न?
हो सर।
त्यस्तै गरी यदि तिमी विक स्ट्रङ एसिड र विक बेसको गर्छौ भने 3 to 8 को बिचमा जसको पिएच रेन्ज पर्छ त्यो काम गर्छ। त्यस्तै गरी जुन छ नि 3 नम्बरमा तिमी जुन छ नि के गर्छौ है, मैले भने स्ट्रङ एसिड र विक बेसको बिच, स्ट्रङ एसिड र विक बेस तिमी लियो भने सार्प चेन्ज तिम्रो कहाँ आउँछ डियर स्टुडेन्ट? सार्प चेन्ज आउँछ 3 to कति 8। यस्तै गरी विक एसिड र स्ट्रङ बेस लिन्छौ भने के हुन्छ भने त्यहाँ कहाँ आउँछ 6 to कति 11। र विक एसिड र विक बेसको गर्छौ भने 6 to 8 हुन्छ, जसको टाइट्रेसन गर्न मिल्दैन किनकि कसैको पिएच रेन्ज यस भित्रमा पर्दैन। क्लियर छ? मैले भने सार्प चेन्जको बिचमा जस जसको पिएच रेन्ज पर्छ त्यो इन्डिकेटर काम गर्छ, नत्र काम गर्नेवाला छैन। तिम्रो सरले चारवटा ग्राफ पनि बनाएर गरेको होला, मैले एउटै ग्राफ बनाएँ, एउटै बनाए पनि चल्छ। क्लियर छ डियर स्टुडेन्ट? ठिक छ?
Yes sir.
यो 4 नम्बरमा के भन्नुभयो?
4 नम्बरमा विक एसिड विक बेस मैले लेख्न नखोजेको, weak acid and weak base, विक एसिड र विक बेसको टाइट्रेसन गर्छु भने सार्प चेन्ज त तिम्रो आउँछ 6 to 8, र 6 to 8 को बिचमा त कसैको पिएचए रेन्ज पर्दैन, त यसलाई त टाइट्रेसनै गर्न मिल्दैन यो वेबाट चौथोवालालाई, किनकि 6 र 8 को बिचमा कसैको पिएच रेन्ज छैन, यसको बिचमा पर्नु पर्यो, यसको रेन्ज दुइटै अप्पर लिमिट लोवर लिमिट यसको बिचमा पर्नु पर्यो, ठिक छ।
Yes sir.
र यो त तिम्रो स्टाइल भयो, तर मेरो स्टाइल युज गर्छौ भने तिमीहरू के भन्न सक्छौ डियर स्टुडेन्ट? म आफ्नो स्टाइल युज गरौँ।
सर त्यो स्लाइड
गर्नु न,
मेरो स्टाइलले के भन्छ,
लगाइदिनु एकचोटि सर।
AP shortcut.
गर्नु न।
मेरो स्टाइलले के भन्छ डियर स्टुडेन्ट? हेर, यदि इन्डिकेटरको पिएच रेन्ज 7 भन्दा कम छ, के भने भन,
भन्दा कम छ।
इन्डिकेटरको पिएच रेन्ज 7 भन्दा कम छ भने एसिड स्ट्रङ हुनै पर्छ, बेससँग कुनै लेनदेन छैन, बेस जुन भए पनि। इन्डिकेटर पिएच रेन्ज 7 भन्दा कम छ भने एसिड स्ट्रङ हुनै पर्छ, बेससँग कुनै लेनदेन छैन। यदि इन्डिकेटर पिएच रेन्ज 7 भन्दा बढी छ त बेस स्ट्रङ हुनै पर्छ, एसिडसँग कुनै लेनदेन छैन। र इन्डिकेटर पिएच रेन्ज 7 भन्दा बढी पनि छ कम पनि छ त दुईटै स्ट्रङ हुनुपर्छ। अब यहाँ तिमीलाई म देखाउँछु, हेर हाइलाइट गरेको, आँखा खोल र हेर डियर स्टुडेन्ट। मैले भने इन्डिकेटरको पिएच रेन्ज 7 भन्दा कम छ, कम छ 7 भन्दा,
छ।
बोल।
Yes sir.
Acid strong हुनैपर्छ, बेससँग कुनै मतलब छ, बेस त जुन भए पनि चलेछ कि छैन भन्नु।
चलेछ।
इन्डिकेटर पिएच रेन्ज 7 भन्दा माथि छ,
Yes sir.
Yes sir.
Base strong हुनुपर्छ, आँखा खोलेर हेर छ कि छैन।
छ।
छ।
इन्डिकेटर पिएच रेन्ज 7 भन्दा माथि छ, तल पनि छ, त एसिड पनि स्ट्रङ छ, अब बेस पनि स्ट्रङ छ। हेर के म सही कि गलत?
सही।
मैले भन्न खोजेको चिज यति मात्र हो। तिमीलाई अब कसैले भन्छ कि फेनोप्थलिन कहाँ काम गर्छ, फेनोप्थलिन इन्डिकेटर कुन केसमा काम बेस्ट गर्छ, त्यहाँ फेनोप्थलिन इन्डिकेटर युज गर्नलाई के चाहियो त मनमा नै सोच्ने, फेनोप्थलिनको पिएच रेन्ज तिमीलाई रफली याद हुनु पर्यो। फेनोप्थलिनको पिएच रेन्ज 7 भन्दा माथि छ त तिम्रो दिमागमा एउटै हुनुपर्छ, बेस स्ट्रङ हुनुपर्छ, एसिड जे भए पनि मतलबको विषय छैन। ठिक छ डियर स्टुडेन्ट? जस्तै तिमीलाई म भन्छु डियर स्टुडेन्ट, मलाई के छ HCl र NH4OH को टाइट्रेसन गर्नु छ। HCl र NH4OH को टाइट्रेसन गर्नु छ भने HCl कुन एसिड हो,
Strong.
Strong acid.
NH4OH कुन बेस हो, विक।
Weak base.
Weak base.
त तिमी खोज्छौ स्ट्रङ एसिड भइसकेछ र विक बेस भइसकेछ भने तिमी यो खोज्छौ कि स्ट्रङ एसिडको लागि कस्तो खाले इन्डिकेटर चाहिन्छ जसको पिएच 7 भन्दा कम छ, हो। त त्यो केसमा मिथाइल ओरेन्ज युज हुन्छ राम्रोसँग, फेनोप्थलिन युज हुन्छ
यस।
Methyl orange.
Methyl orange.
हो। जस्तै मलाई अक्जिलिक एसिड र NaOH को टाइट्रेसन गर्नु छ, यसमध्ये कुन इन्डिकेटर युज गर्छु चारवटा मध्ये?
Phenolphthalein.
अक्जिलिक एसिड र NaOH को टाइट्रेसन गर्नलाई कुन इन्डिकेटर युज गर्ने यहाँको भन?
Phenolphthalein.
किन NaOH भनेको स्ट्रङ बेस हो, अक्जिलिक एसिड भनेको विक एसिड हो।
Phenolphthalein.
मेरो कुरा क्लियर छ डियर स्टुडेन्ट?
Yes sir.
त मेरो तर्फबाट यो टपिक सकियो,
Sir normality पुरै सक्यो।
सक्यो नि त।
सर, लिथमसको केसमा फेरि एकचोटि भनिदिनु न।
लिटमसको केसमा मैले भने लिटमसको पिएच 7 भन्दा कम छ र 7 भन्दा बढी छ, त्यसैले यहाँ दुईटै जुन छ नि स्ट्रङ हुनुपर्छ, एसिड पनि स्ट्रङ हुनुपर्छ, बेस पनि के हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। क्लियर छ?
मिथाइल।
बुझ्यो मेरो कुरा?
यस।
र अर्को क्लासमा हामी अर्को टपिक स्टार्ट गर्छौँ डियर स्टुडेन्ट, हुन्छ?
हुन्छ सर।
पेज देखाइदिनु।
तिमीहरू क्वेसन प्र्याक्टिस गर्नु।
आयोनिक नेक्स्ट टपिक चाहिँ आयोनिक इक्विलिब्रियम हो नेक्स्ट टपिक चाहिँ।
नेक्स्ट टपिकको नाम त त्यहाँ केमिकल काइनेटिक्स लेखेको देखिरहेछु म।
सर आयोनिकै गराउनु न।
अब त्यो त अब नेमले भनेअनुसार गर्नुपर्छ, के गर्ने नानी, र त्यो दिन विचार गरौँला, केही छैन, बुझ्यो?
सर, अगाडिको पेज देखाइदिनु न।
हुन्छ।